श्रमदानबाट पुल बन्नु भनेको एउटा नेपालको इतिहास मात्र होइन, यो वास्तवमा विश्वकै एउटा इतिहास होला।
यहाँ अब अलिकति अब श्रमदानमा नसके पनि केही चिजमा सकौँ, सहयोग गरौँ भन्ने हिसाबले।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देखिरहनु भएको छ, निकै माथिबाट यो दृश्य तपाईँहरूको माझमा राखिरहेको छु। निकै नै रमाइलो पनि देखिएको छ है, निकै चमत्कारी पनि छ। हेर्नुहोस् त, हेर्दा हेर्दै यति सुन्दर पुल निर्माण भएको छ। बडो म आफूलाई पनि सपना जस्तो लाग्छ। हिजो अस्ति मात्रै माननीय हर्क साम्पाङज्यूले चाहिँ नि यो पुल निर्माणको लागि चाहिँ शिलान्यास गर्नुभएको थियो। त्यो शिलान्यास गरिसकेपछि केही महिनामा यति बेला चाहिँ नि यो खालको एउटा संरचना देख्न पाउँदाखेरि सारा दाताहरू, लाखौँ दाताहरू, हजारौँ दाताहरू, हजारौँ श्रमदाताहरू यति बेला पक्कै पनि खुसी हुनुहुन्छ र माननीय हर्क साम्पाङज्यू पनि खुसी हुनुहुन्छ र यहाँका स्थानीयहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ। ल हेर्नुहोस् त, गरे के हुँदैन। यदि हामीले चाहिँ सही नेतालाई चाहिँ चुन्यौँ र त्यो उक्त नेताले चाहिँ जनताप्रतिको एउटा चाहिँ उत्तरदायी यदि सोच छ भनेदेखि नहुने केही पनि छैन। दर्शकवृन्द, यति बेला तपाईँहरूको माझमा यो दक्षिणपट्टिबाट यो पुलको दृश्य देखाउँदै गर्दाखेरि यो कुरा पनि भन्न मन लाग्यो, जहाँ सबै नेता चाहिँ नि हर्क साम्पाङ जस्तै हुनुपर्छ भनेर भन्छु है साथीहरू।
एउटा चाहिँ झुन्डिराख्नु पर्यो।
ल तपाईँ यता आउनुभयो भने तपाईँलाई म बानबुन गरिहाल्छु। त्यहाँ मैले त्यो एउटा मल्टी के अरे इम्प्रोभाइज सिट हार्नेस बनाएको छु दुईवटा भाइलाई पनि।
हजुर हजुर हजुर
हामी छवटा मात्रै थियो होइन, र हामीले चाहिँ पहिला यो आउनुभन्दा पहिला हामीले माउन्टेन को त्यो हार्नेस रेडी त गरेका थियौँ, तर हङकङबाट स्पोन्सर आयो, thank you so much, उहाँलाई जय गोर्खा भन्न चाहन्छु होइन।
हजुर।
अहिले झोलुङ्गे पुल बन्दै गरेर र तपाईँहरू पनि यता आउनु भने तपाईँलाई हार्नेस लगाइदिइहाल्छु, बनाएको छु मैले, लाउनु नि पर्छ।
ए होइन, ठिक छ।
हजुर लु भन्नु न।
यो पुल बनाउने गर्दा, यो स्टिल डेक लाउँदै गर्दाको अनुभव कस्तो रह्यो तपाईँको?
यो त फर्स्ट एक्सपिरियन्स हो हाम्रो होइन। अब हामी पनि पहिला पुलमा त तरेको हामी होइन दाइ, पुलमा तरेको ए तरेको मात्रै होइन, तर यो पालि अब हर्कबात मार्फत हामीले यो अन ग्राउन्डमा काम गर्नु पाइयो होइन, एक्साइटेड।
होइन, त्यहाँ कभर गर्ला कि भन्ने।
हर्कबात भनेको अब यस्तो रहेछ, कुनै श्रम रोपेपछि बिउ माथि टुसा उम्रिँदै गरेको होइन, त्यसलाई झन् हामी कामलाई धेरै उ भइरहेछ, हामी झनै अझै जिम्मेवारी अझै हामी सिरियस भएर होइन, अझै के भन्छ नि धेरै सेफ्टीदेखि लिएर सानो सानो कामलाई पनि हामीले ड्रास्टिक रूपले पनि हामीले
थोरै अलिकति तपाईँ चाहिँ उतै
म चाहिँ अगाडि मेरो साउन्ड छैन।
कामहरू अगाडि बढाइरहेका छौँ। र खास गरेर अब यो साधारण चिज छैन, किनभने यहाँ भनेको सानो मिस्टेक भयो भने धेरै चिजहरू यहाँनिर हुनसक्छ। त्यो भएर अहिले बिहानदेखि हामीले डेक लाउन थालेको, 10 मिटर जस्तो लगाइसक्यो होला। यहाँ चाहिँ हामी 6जना टिममा लिएर आएको छौँ, जो हर मान्छेलाई चाहिँ सेफ्टी बिना चाहिँ फेरि कदमै अगाडि नबढाउने र एकदमै हामी के भनौँ एक्साइटेड भन्दा पनि हामी जोस जाँगर होइन सबै चिजलाई अपनाएर अगाडि कामहरू बढाइरहेको छौँ सर। अरू त थुप्रै छ।
अब यो कहिलेसम्मको कुरा छ अब उद्घाटन गर्ने?
उद्घाटन त अब अध्यक्षसँग हिजो अस्ति नै कुरा भएको छ। यो अब डेक हालिसकेर साइडहरू हामी लाउँछौँ। पहिला हामी चाहिँ बिछाउँदै गरेर पारी 10 मिटर अगाडि बढिसक्यौँ, भोलिसम्ममा हामी फाइनल सक्छौँ होला होइन। यो लाएर अब यसको जाली पनि लाउनु पर्ने छ होइन, यहाँनिर टाइट गर्नुपर्ने छ यसलाई होइन, नट बोल्ट फाइनल अझै टाइट गर्नुपर्ने छ होइन, किनभने यो हामीले के भन्छ नि यो सेट भइसकेपछि फेरि पनि फाइनल टाइट गर्नुपर्ने छ। त्यो भएर यो डेक लाउनु र यो साइडको चाहिँ अझै 2 दिन लाग्छ।
हजुर,
आज भोलि पर्सिसम्म चाहिँ अन्तिम यसको रूप दिन्छ, पर्सिसम्म चाहिँ गर्छौँ हामी, त्यो छ।
पर्सिसम्ममा यसलाई कम्प्लिट गर्ने।
पर्सिसम्म कम्प्लिट गर्ने। अब यता टिमहरू पनि यता गाह्रो पनि लाउँदैछौँ, दुई टिमले नै होइन, एक टिमले चाहिँ यो लाउँदैछौँ, तिनवटा टिम एकदम मेजर काम गरिरहेको छौँ साथसाथैमा। अन्तिममा चाहिँ फेरि हामी चौतारा अनि फेरि बाटो पनि बढाउनै पर्नेछ। र खास गरेर चाहिँ आज म यहीँ फोकस गरिरहेको छु, किनभने एक मेन कुरा सेफ्टी क्या यहाँ चाहिँ यो अरू बाटोमा हिँडे जस्तो होइन नि त होइन, कोकाको भिर पाखामा जस्तै यहाँ चाहिँ मेनली सेफ्टी छ। र अलिकति यहाँ स्पेसली आज हामी एउटा खुसी छौँ कि विज्ञान दाई होइन, एकदमै उहाँलाई सम्मान सेलिब्रेट गर्न चाहन्छु। धरान 11 विज्ञान दाई अस्तिको दिन आइपुग्नु भयो होइन, उहाँ चाहिँ 15 वर्ष यस्तोमा काम गर्नुभएको छ कि। हामीले एउटा नोट लाउँदा त उसले त 4-5 लगाइसक्ने क्या, त्यो माथि झुन्डिएर कन्फिडेन्ट फेरि क्या त्यस्तो क्या कन्फिडेन्ट। उहाँले फेरि मसँगै मेरो यतापट्टि म र विज्ञान दाई छौँ, नवीन र धन यतापट्टि छ, यसको चाहिँ फेरि यता नट बोल्ट दिन अलग हुन्छ, फेरि एकदम रिक्स, नट बोल्ट मिसन तल खोलामा कहाँ जान्छ फेरि होइन, यो त काउन्टिङमा छ। फेरि विज्ञान दाई आइपुग्नु भयो, 25 वर्ष झोलुङ्गे पुलमा काम गर्नुभएको एक्सपिरियन्स मान्छे आउनु भएको छ। र फाइनली इन्जिनियर पछि उहाँले हामीलाई तिनजना गाइड गर्नुहुँदैछ क्या, कसरी सेटिङ गर्नु भन्ने कुरा। एकदम विज्ञान दाईलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि के नेपाल आर्मीको पनि साथी हुनुहुँदो रहेछ, उहाँले पनि यहाँ लाउनु पऱ्यो भन्दैछु। यहाँ त सबसे पहिला त डियरनेस हुनु क्या, साहसी हुनु पऱ्यो, हाइटमा नडराउनु हुनु पऱ्यो, त्यसमा चाहिँ काम क्या पारी जाने अब कति सक्दैन नि त, पर त्यो लट्ठामा ऊ हुनुपर्ने छ नि, त्यो भएर चाहिँ यहाँ साहस हुनु पऱ्यो, एकदम डेयरिङवाला हुनु पऱ्यो र कामको पनि सिप हुनु पऱ्यो, त्यो छ। अनि आज अब लन्च ब्रेक भएको छ, अहिले श्रमदान छ, लन्च ब्रेक भएको छ, लन्च ब्रेक फेरि हामी फटाफट यो काममा लाग्छौँ सर हामी।
यो श्रमदान त अब धरानमा सुरु गर्दादेखिको अब लगभग 4 वर्ष प्लस भयो।
हजुर हजुर, 4 प्लस भइसक्यो, 5 वर्ष लाग्यो।
त्यो अब उतातिरको श्रमदान गरिरहँदाखेरि र यहाँ दार्जिलिङमा आएर श्रमदान गर्दाको अनुभव तपाईँलाई यहाँबाट चाहिँ के अनुभव कस्तो भयो यो यहाँको श्रमदान?
श्रमदान त अब सबैले गरिन्छ होइन, अब सबै श्रमदान त्यति महत्त्वपूर्ण हुन्छ। एउटा फोहोर टिप्नु पनि, सफाइ गर्नु पनि त एउटा गुट्काको खोल टिप्नु पनि श्रमदान नै हो, त्यसलाई सबै सम्मान छ होइन। तर फरक मात्रै ठुलो सानो श्रमदान भन्दिनँ म होइन, फरक यति हो कि यहाँनिर अलिकति विकट छ, धेरै विकट छ। अब यहाँनिर श्रम साधन ल्याउनु मुस्किल छ, साधन जुटाउनु मुस्किल छ। एउटा गिटी कुट्ने एउटा मार्तोल लिनुको लागि पनि अब 2-3 दिनमा आइपुग्छ होइन। त्यत्रो फेरि पुल जस्तो चिज अब थुप्रै इन्जिनियरिङदेखि लिएर यहाँनिर थुप्रै श्रम साधनहरू प्रयोग हुन्छ नि त। यहाँ मेन कुरा हाम्रो भौगोलिक बनावटले पनि हामीलाई धेरै समस्या भएको हो होइन। तर समस्या चाहिँ देखाएको होइन। तपाईँले सोध्दै गरेर के के कस्तो अन्तर छ भन्दाखेरि होइन, हामी अहिलेसम्म श्रमदान चाहिँ नेपाल 4 वर्षको दौरानमा 5 वर्ष लाग्यो, त्यतिखेर हामी सहर बजारमा, सहरभन्दा नजिक होइन, भिरपाखा जङ्गलमा गर्थ्यौँ, सहरको बिचमा गर्थ्यौँ भने गाउँको बिचमा गर्थ्यौँ भने यो चाहिँ अलिकति गाउँ सहरबाट टाढा होइन, गाउँ त छ तर गाउँ पनि अलि एउटा ऊ छ होइन, अलिकति विकट, भूगोल दुर्गम छ।
विकट भूगोलको हिसाबले
श्रम साधन जुटाउँदाखेरि यो पुल बनेपछि चाहिँ एकदमै टफ काम हो। अब यो लट्ठाहरू हेर्नु न, यो भनेको गाडीले ल्याउँछ, ट्र्याक्टरले तानेको हुन्छ होइन, तर यो पनि मेन पावर लाएर श्रमदाताले कसरी ल्याइ पुऱ्यायो होला होइन, तपाईँहरूले त रिपोर्टिङ गर्नुभएको छ। एकदमै धरती आसमान फरक त भन्दिनँ, यो वास्तवमा यो त च्यालेन्जिङ हो। यो सम्पन्न गर्नु, यहाँसम्म आइपुग्नुलाई वास्तवमा थुप्रै श्रमदाताहरूको पसिनाको सिन्चित भएको छ होइन। त्यो पसिना र यहाँको पसिना जसले सिन्चित गरेको छ त्यो पसिना र बाँकी सहर बजार गाउँघरमा भिरपाखामा गरेको अलग छ। तर फेरि भन्दै गर्दाखेरि यो दुम्लिङको पुल नै इम्पोर्टेन्ट, बाँकी श्रमदान जो हाम्रो नेपालभरि चलाएको छ त्यति नै सम्मान छ नि। म त एउटा अगुवा हो नि त होइन, उहाँले गर्नुभएको छ, मैले भने एउटा गुट्का खोल टिप्नु पनि त्यति नै इम्पोर्टेन्ट हो, त्यति नै इम्पोर्टेन्ट। तर यहाँ चाहिँ त्यो र यहाँको कठिनाइको कुरा मात्रै गरेको, मैले ठुलो श्रमदान सानो श्रमदान कुरा गरेको छैन र म त्यो गर्न मिल्दैन पनि छैन पनि त्यस्तो। तर यहाँको चाहिँ धेरै छ क्या, अब मौसमको त्यस्तै छ। यहाँ त फेरि मेडिकल फिट पनि हुनुपर्छ यहाँ फेरि, किनभने यहाँनिर समुद्रमा 7000 फिट भनेको फर्स्ट स्टेज हो यो कि। अब बरफ स्नोफल हुन्छ यहाँ, मान्छे 2 हप्ता दिनसम्म मान्छे यहाँनिर उता श्रम क्याम्पबाट यहाँ आइपुग्नुलाई स्या स्या गर्दै सास बढेछ। हजुरले पनि याद गर्नुभएको छ। यो भनेको सेकेन्ड स्टेजको हाइएल्टी हो। सबसे पहिला मेडिकल फिट, अन्तदेखि फेरि अब सामाजिक सञ्जालबाट टाढा हुनुपर्छ, मान्छेलाई आफ्नो घर परिवार टाढा भएर काम गर्नुपर्छ होइन। घर परिवार हामी अब 4-5 दिनको बाटो आएर थुप्रै चिजहरू छ यहाँनिर
फरक
फेस गर्नुपर्ने, फरक धेरै छ यहाँनिर होइन। धेरै चिजसँग स्ट्रगल गरेर यहाँ श्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ होइन। अब त्यो चिजहरू दुःखको कुरा गर्दै गयो भने त मान्छे हताश होला। तर अब यहाँनिर जति पनि श्रमदाता अन्तिम अब ग्रुप आएको छन्, यो ग्रुपले अब यो सम्पन्न गरेर जानेको लागि बिहानै ग्रुप लाएर ग्रुप बाँटेर ड्याङ ड्याङ काम भइरहेछ। त्यति हो, धेरै टफ छ, सोचे जस्तो भने जस्तो छैन होइन। मिडियामा देखे जस्तो त्यति सजिलो छैन। तर मिडियाकर्मीले त के स्टेप स्टेप पाइला पाइला देखाउनु भएको छ, जो मिडियामा देखाउनु भएको छ त्यही छ, हुबहु छ। र उहाँहरूले मिडियाकर्मीले पनि कोही एडिट गरेर लुकाएर छिपाएर देखाएको छैन। वास्तवमा भने यो एउटा ऐतिहासिक हो होइन। र अहिले यो श्रमदानबाट पुल बन्नु भनेको एउटा नेपालको इतिहास मात्र होइन, यो वास्तवमा विश्वकै एउटा इतिहास होला, हुनुपर्छ। हर्कबहादुर मार्फत हर्क साम्पाङको भिजन, उहाँको सपना, उहाँको प्लान होइन, निर्देशनको अनुसार चाहिँ यो विश्वकै एउटा रेकर्ड हुनुपर्छ। यो श्रमदान मार्फत एउटा पुल बन्नु र एउटा व्यक्तिले, एउटा माननीयले, एउटा मेयरबाट माननीय पुग्दै गर्दाखेरि होइन, उहाँको सिद्धान्तले विश्वमा महापुरुषहरू छैन होला हौ यस्तो त भन्ने गर्छु नि। एउटा 8 वर्षको नानीको साहस र अर्को साम्पाङको दूरदृष्टि, अर्को आँसु पुछ्ने एउटा भावना, त्यो एउटा विश्वकै एउटा इतिहास बन्छ यो सायद। यो पुल सम्पन्न भइसकेर चाहिँ अब हाम्रो उद्घाटन हुन्छ होइन। उद्घाटनको लागि सोध्नु हुँदै थियो उहाँ दिपेशजीले, उद्घाटन चाहिँ हामी अध्यक्षलाई मैले भनेको छु, 15 गतेपछि फिक्स गरौँ, किनभने अब अझै लाग्छ टाइम। खासमा हाम्रो उद्घाटन चाहिँ प्रायः मङ्गलबार चाहिँ हुन्छ। हाम्रो श्रम पिताज्यूको चाहिँ स्पेसल उहाँको चाहिँ हुन्छ एउटा होइन, मङ्गलबार हुन्छ। तर अब 16 गते मङ्गलबार छ, तर 16 भन्दिनँ, अब 15 गतेपछि चाहिँ यो फाइनल भएर चाहिँ 4-5 दिन पहिल्यै उद्घाटनको चाहिँ मिति तयार गर्छौँ र सम्पूर्णलाई मिडिया मार्फत निम्तो पनि गर्छौँ, डेट हामी टेलिकास्ट गर्छौँ। त्यो छ सर खासमा चाहिँ अहिले।
धन्यवाद, हुन्छ, thank you so much.
हजुर ल हुन्छ, ल धन्यवाद तपाईँहरूलाई पनि।
ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी यो स्टिल डेक विस्तार गर्दै गरेको अथवा बिछ्याएको यो निकै बिचमा यति बेला हामी छौँ भनेदेखि उहाँहरूले यति बेला यहाँ एउटा बोरा देख्दैछौँ, त्यसै गरी एउटा जर्किन देख्दैछौँ, त्यसै गरी ह्यामर, सबै चिजलाई चाहिँ उहाँहरूले बान्नु भएको छ। किन होला भनेर फेरि तपाईँहरूलाई लागिरहेको होला। त्यहाँ चाहिँ बोल्टुहरू, ग्रिप बोल्टुहरू त्यहाँ रहेको छ, यो हमरहरू झर्न सक्छ भन्नको लागि यति बेला उहाँहरूले बाँधेर राख्नु भएको छ। दर्शक मानव, यही हिसाबले हो भनेदेखि आजै सकिने जस्तो देखिन्छ है। तर दर्शकबिन, हामी चाहिँ यो कामलाई चाहिँ एकदम मिहिन ढङ्गबाट चाहिँ साँचेर यसलाई चाहिँ गर्छौँ, भोलिसम्ममा चाहिँ सक्ने भन्ने खालको उहाँहरूको प्लान पनि रहेछ साथीहरू। र अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ केही घन्टामै, यो घन्टा साँच्चीकै मलाई लाग्छ 1 देखि 2 घन्टामै उहाँहरूले चाहिँ यति धेरै यो स्टिल डेकलाई चाहिँ उहाँहरूले यहाँ बिछ्याउन सफल भइसक्नु भएको छ। यति बेला यहाँ हेर्नुहोस् है त ल, ओहो साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यसरी चाहिँ नि तपाईँले देख्न सक्नुहुनेछ एकैछिन उहाँहरूले यति धेरै स्टिल डेक राखेर अत्यन्तै सुन्दर यो झोलुङ्गे पुलको देखिएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ भने विशेष गरेर अनि अघि फेरि यहाँ सोलिङ गर्दै गरेको त्यो दृश्य यति बेला हामी चाहिँ नि दृश्य मैले तपाईँहरूलाई देखाएको थिएँ साथीहरू। र भनेपछि एक लेयर त ढलाइ भइसकेछ यहाँ है। हेर्नु साथीहरू, यति बेला यहाँ एक लेयर ढलाइ पनि भइसकेको छ दर्शक महानुभाव, ल हेर्नुहोस् है। अनि फेरि त्यस पछाडि भने चाहिँ नि फेरि माथिबाट चाहिँ सोलिङ गर्ने काम धमाधम गरिराख्नु भएको छ। यो एक लेयरलाई चाहिँ नि ढलाइ गर्नुभएको छ, त्यस पछाडि फेरि माथिबाट सोलिङ गर्ने काम चाहिँ यति बेला धमाधम गर्नुभएको छ दर्शक महानुभाव। यही ठाउँमा चाहिँ नि चौतारा बन्नेछ भन्ने खालको इस्टामेट पनि छ। हेरौँ यो भूगोलले कहाँ कसरी माग्छ त्यो हिसाबले चाहिँ नि हुनेछ। ल सानो जेसिबी सर नमस्कार।
हजुर नमस्ते। हजुर नमस्ते, नमस्कार।
पुल बन्यो है,
पुल एकदम मजाले बन्यो।
बन्यो भन्दा भयो, अब भयो,
हामीले बन्यो भन्दा पनि भएको पुल बन्छ कि बन्दैन, बन्छ कि बन्दैन भन्ने खालको भावना मनहरू पनि थियो। अब चाहिँ साँच्चै नै बन्यो। अब त 80-90% बनिसक्यो।
बनिसक्यो।
अब यहाँदेखि चौताराहरू बनाउनु पर्ने मात्र छ। काम त अझै छ छनु त, त्यही पनि बनिसकेको महसुस भयो।
हजुर
जुन हार्ड कामहरू जुन अब लट्ठा टाँगेर पनि यहाँ टेक्ने पिछाउने काम भइराखेको छ भनेपछि अब हामीले यो पुल माननीयज्यू हर्क साम्पाङले पक्कै नै बनाउँछु भनेको हामीले सबै श्रमदाताहरू मिलेर बनाएकोमा एकदम खुसी लाग्यो।
जसरी आफूले चाहिँ नि यो श्रम पसिना बगाएर बनाउँदै गरेको यो पुलले यति राम्रो चाहिँ नि यो दृश्य हामी देख्दैछौँ, पाउँदै गर्दाखेरि कतिको खुसी हुने रहेछ।
हजुर, यहाँभन्दा खुसी ठाउँै छैन हजुर। यहाँ यस्तो छ कि अहिलेसम्म कुनैले पनि यसो श्रमबाट अभियान चलाएर श्रमबाट एउटा पुल बनाउँ, एउटा विकास बनाउँ भन्ने थिएन।
हेलो हेलो,
हाम्रो माननीयज्यू हर्क साम्पाङले एकदम बनाउनु भएको छ र उहाँले सोचेको जस्तो हामीले सबै देश विदेशमा रहनुहुने साथीभाइ, हाम्रो भाइ दिदीबहिनी दाजुभाइहरूले सबै सहयोग गरिराख्नु भएको छ।
छोडिदेऊ एउटा, त्यो जीवनको चाहिँ छोडिदेऊ, त्यो जीवनको
हामी सबै श्रमदाता 14 अञ्चल 75 जिल्लाभरिको श्रमदाताहरू आएर यसरी देश विदेशमा रहने सबैले गर्दैछौँ भन्दै।
सपनामा पनि सोचेको थिएन भन्ने छ नि। हजुर हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग पृथ्वी लिम्बू सानो जेसिबी हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गऱ्यौँ। नमस्ते,
नमस्ते।
हातमा ताला छ मात्र।
लेक पुगेर आउनुभयो है?
लेक पुगेर आएर हजुर, लेक पुगेर पनि जस्तो गर्थ्यो त्यस्तो आएँ म त है।
कति पाउनुभयो यार्सा गुम्बा?
खासै पाइनँ यार चाहिँ, मैले 100सम्म भेटाएँ।
100सम्म भेट,
अब पुरै फ्यामिली लागेर 500सम्म।
500वटा जति ल्याउनु भयो।
हजुर हजुर।
आज के छ यहाँ थाल पनि देख्दैछु, आज के गर्नुभयो?
आज विशेष भन्नाले हामी अब यहाँ 3जना मिलेर दिदीबहिनी हामी सबै मिलेर चिया खाजा नास्ता खुवाएको।
हजुर हजुर,
अनि त्यसपछि हजुरहरू हुनुहुन्न थियो यता,
भनेपछि आज श्रमदाताहरूको लागि चिया नास्ता बिहान गरिदिनु भयो, खुवाउनु भयो श्रमदाताहरूलाई।
चिया नास्ता सहयोग गरेको। हजुर गरेको, खुवाउनु भयो हामीले त। अब हामी घरमा अस्ति पनि खुवाएको थिएँ, फेरि आज अर्कोचोटि पनि आलु बोइल गरेर अनि अचार बेचेर चाय लिएर आएको थिएँ।
ए हजुर,
अब अर्कानीको आफ्नो यहीँ घरको।
ए हजुर
अब धेरै त अब त्योभन्दा पनि अब खुवाउनु त सकिन्न होला सायद, सकेपछि खुवाउँथ्यो होला।
हजुर हजुर हजुर
जति आफूले सकेसम्मको अब शरणदाताहरूलाई, उहाँहरू हाम्रो लागि यत्रो पुल बनाउँदैछन्, यति दुःख गरिरहेछन् भनेपछि हामीले त्यो खाजा खुवाउनु त ठुलो कुरा होइन नि त नि, सानै कुरा हो एउटा कुराले होइन।
हजुर, ओहो, मन भयो भने हुन्छ,
मन सबभन्दा ठुलो मन हो कि होइन?
मन ओहो,
किनभने हजुरहरूको मन पनि माया पनि हामीसँग छ, हाम्रो पनि मन माया एउटा, मान्छे छुट्टै भए पनि मन त एउटै हो, माया एउटै हो। त्यही कारणले चाहिँ हामीले भने अब आज खुवाउनु पऱ्यो हाम्रो दाजु दिदीबहिनीहरूलाई नास्ता।
हजुर हजुर, खुसी हुनुहुन्छ तपाईँ
एकदम खुसी छौँ हामी त, खुसी नै छौँ।
है? अनि यो पुल कस्तो बनेछ त? तपाईँहरू त निकै दिन लेक जानुभएको थियो, किरा टिप्न जानुभएको थियो।
पुल त राम्रै बनिरहेछ। सुरुमा गऱ्यौँ होइन, हामीले पनि श्रमदान त्यति स्टार्टिङमा गऱ्यौँ। अब बिचमा हामी अब बाध्यता छ हाम्रो नि होइन, नगएपछि हुन्न, आम्दानी भनेको त्यही नै हो हाम्रो, अब जानै पर्ने।
त्यही नै हो।
अब त्यही भएर अहिले पनि आएको हुनुहुन्थ्यो, तर नपाउनुको कारणले छिटो आइहाल्यो।
ए ए
छिटो आउनाले अब यहाँ अब अलिकति अब श्रमदानमा नसके पनि केही चिजमा सकौँ, सहयोग गरौँ भन्ने हिसाबले आज हामी यहाँ आएको।
हजुर हजुर, यो पुलले कतिको सहज होला तपाईँहरूको जीवनयापनमा?
पुलले त जीवनयापनमा धेरै सहज कि अब हामीलाई त दुःख थियो नि त, हाम्रो पनि सानो नानी बाबुहरू स्कुल जाने बेला आउने बेला दुःख छ, पानी परेको बेलामा अब घाम लागेपछि खोला घटेपछि त अब त्यस चुइनपट्टा पनि तरिन्थ्यो।
जान थियो। हजुर हजुर
अब पुल भएपछि त आनन्द भयो नि, घरमा आमा बाबालाई पनि चिन्ता हुन्न, बच्चाहरू सुरक्षित पुग्छन्, घरमा पुग्छन्, पानी पऱ्यो भने जान्छन् आउँछन् स्कुल, स्कुल हर्जा हुँदैन, दैनिक स्कुल गइरहेको छन् आइरहेको छन्, त्यस्तो छ।
हजुर, हजुर, खुसी हुनुहुन्छ है।
खुसी छौँ हामी धेरै। हजुर,
माननीय हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्न चाहन्छु कि हाम्रो गाउँमा त अब मान्छेले हुन त कसले के कसले के कुरा काट्छन् होइन, तर हामीलाई पनि त्यो एउटा गुनासो त छ, अब उहाँहरूप्रति छैन तर गाउँप्रति नै छ। अब गाउँको मान्छेले पनि यस्तो नगर्नुपर्ने। अब अहिले हेर्नु गाउँमा महँगाइ, उहाँहरू आएर माननीयज्यू आएर पूर्वबाट यहाँ हर्क साम्पाङ माननीयज्यू आएर हाम्रै लागि त आइदिनु भयो नि त। तर हामीले पनि सोच्नुपर्छ कि उहाँहरूको टिमप्रति उहाँहरूप्रति कस्तो व्यवहार गर्ने, कसलाई के कतिको अनि पसलवाला मान्छेले कसलाई कतिको सामानको अनि व्यापारमा मूल्य लगाउने होइन, त्यो हिसाबले हामीले पनि उहाँहरूसँग उस्तै व्यवहार गर्नुपर्छ।
हजुर
तर यो गाउँमा त्यस्तो व्यवहार मैले खासै देखाएको छैन, सुनेको छु के। अब रेट पनि धेरै बढ्यो बढ्यो, किन भनेपछि अब उहाँहरूको टिमहरू त भोलि गइहाल्छन् होइन, सधैँ यहाँ बस्ने होइनन्। हाम्रो लागि बाटो बनाइदिनु भयो सधैँको लागि। हामी त के हाम्रो अब पछिको हुने पिँढी अब यहाँ ठाउँ राम्रो पक्का रह्यो भनेपछि हाम्रो अब नाति पनाति सबैसम्म पनि रहन्छ बाटो त। त्यसै लागि भन्छु बाटो त राम्रो बनाइदिनु भयो। एउटा यो गाउँको मात्र गरिबलाई गरिब धनीलाई धनी बनाएर जानु त्यस्तो गरिदिनु भयो के। अब के भन्नु, गरिबलाई त गाह्रो भयो नि त यहाँ खानालाई। पसलमा एउटा सानो साबुन नुन तेल किन्न जाउँ भने पनि रेट कति हाइफाई भएछ अहिले, पहिले थिएन त्यस्तो हरेक कुराको। त्यही भएर अब हुन त उहाँ पनि कोही पनि पसल जो पनि भए पनि म भए पनि त्यही गर्थेँ होइन, तर त्यतिसम्मको नगर्नुपर्ने। भोलि गरिबलाई हामीलाई मार्गो पर्छ नि त, हामीले त लिन सक्दैनौँ। अहिले त उहाँहरूको टिमलाई पैसा छ, धनी मनी अब भए पनि नभए पनि बिचरा यहाँ यत्रो गरिरहेछन् हाम्रो लागि भनेपछि एउटा सामान किन्नु त के सामान्य कुरा हो नि त, चाहिएको सामान त किन्नु पऱ्यो। तर त्यही लागि भन्छु कि म अलि उहाँहरू अब काम त सकिनै लाग्यो, तर पहिले सोची बुझी सबैले गाउँको बासिन्दाले पनि उहाँहरूप्रति माया गरिदिनुपर्छ। जस्तो माया उहाँहरूले हाम्रो लागि गरिदिनु भयो उस्तो माया उहाँ हाम्रो गाउँ बासिन्दाले पनि गरिदिनुपर्छ कि।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
मेरो त्यही छ।
हजुरको शुभ नाम?
मेरो सीता विष्ट।
सीता विष्ट है त।
हजुर हजुर।
ल हस्, धेरै धेरै धन्यवाद। आज विशेष गरेर उहाँले चाहिँ श्रमदाताहरूको लागि खाजा नास्ताको व्यवस्थापन गर्नुभएको रहेछ। दर्शक महानुभाव, उहाँको घर चाहिँ यहाँ रहेको छ र यही पुलबाट चाहिँ उहाँहरू चाहिँ यसरी त्यो घरमा जानुहुनेछ। योभन्दा अगाडि चाहिँ नि यहाँ माथिबाट जानुहुन्थ्यो। तपाईँहरूलाई यो दृश्य पनि भर्खरै अवगत गराइहालौँ होइन। निकै नै दुःख थियो यहाँनिर होइन, त्यो दुःख अब भने चाहिँ हाम्रो जाँदैछ, खुसी छौँ हामी भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ।
कुरा त्यो नोकरी जसले लाउनु भएको छ, त्यो नोकरी तपाईँले जब उसलाई दिनु पाउँछ नि हल्का त्यसो त भन्ने गर्छु नि, एउटा 8 वर्षको नानीको साहस, र हर्क साम्पाङको दूरदृष्टि, अर्को आँसु पुछ्ने एउटा भावना, त्यो एउटा विश्वकै एउटा इतिहास बन्छ यो साइट। यो पुल सम्पन्न भइसकेर चाहिँ अब हाम्रो उद्घाटन हुन्छ होइन। उद्घाटनको लागि सोध्नु हुँदै थियो उहाँ दिपेशजीले, उद्घाटन चाहिँ हामी अध्यक्षलाई मैले भनेको छु 15 गतेपछि फिक्स गरौँ, किनभने अब अझै लाग्छ टाइम। खासमा हाम्रो उद्घाटन चाहिँ प्रायः मङ्गलबार चाहिँ हुन्छ। हाम्रो श्रम पिताज्यूको चाहिँ स्पेसल उहाँको चाहिँ हुन्छ एउटा होइन, मङ्गलबार हुन्छ। तर अब 16 गते मङ्गलबार छ, तर 16 भन्दिनँ, अब 15 गतेपछि चाहिँ यो फाइनल भएर चाहिँ 4-5 दिन पहिल्यै उद्घाटनको चाहिँ मिति तयार गर्छौँ र सम्पूर्णलाई मिडिया मार्फत निम्तो पनि गर्छौँ, डेट हामी टेलिकास्ट गर्छौँ। त्यो छ सर खासमा चाहिँ होइन।
धन्यवाद।
हजुर ल हुन्छ, ल धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ, thank you so much.
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो स्टिल डेक विस्तार गर्दै गरेको अथवा बिछ्याएको यो निकै बिचमा यति बेला हामी छौँ भनेदेखि उहाँहरूले यति बेला यहाँ एउटा बोरा देख्दैछौँ, त्यसै गरी एउटा जर्किन देख्दैछौँ, त्यसै गरी ह्यामर, सबै चिजलाई चाहिँ उहाँहरूले बान्नु भएको छ। किन होला भनेर फेरि तपाईँहरूलाई लागिरहेको होला। त्यहाँ चाहिँ बोल्टुहरू, ग्रिप बोल्टुहरू त्यहाँ रहेको छ, यो हमरहरू झर्न सक्छ भन्नको लागि यति बेला उहाँहरूले बाँधेर राख्नु भएको छ। दर्शक मानव, यही हिसाबले हो भनेदेखि आजै सकिने जस्तो देखिन्छ है। तर दर्शकवृन्द, हामी चाहिँ यो कामलाई चाहिँ एकदम मिहिन ढङ्गबाट चाहिँ साँचेर यसलाई चाहिँ गर्छौँ, भोलिसम्ममा चाहिँ सक्ने भन्ने खालको उहाँहरूको प्लान पनि रहेछ साथीहरू। र अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ केही घन्टामै, यो घन्टा साँच्चीकै मलाई लाग्छ 1 देखि 2 घन्टामै उहाँहरूले चाहिँ यति धेरै यो स्टिल डेकलाई चाहिँ उहाँहरूले यहाँ बिछ्याउन सफल भइसक्नु भएको छ। यति बेला यहाँ हेर्नुहोस् है त ल, ओहो साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यसरी चाहिँ नि तपाईँले देख्न सक्नुहुनेछ। एकैछिन उहाँहरूले यति धेरै स्टिल डेक राखेर अत्यन्तै सुन्दर यो झोलुङ्गे पुलको देखिएको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ भने विशेष गरेर अनि अघि फेरि यहाँ सोलिङ गर्दै गरेको त्यो दृश्य यति बेला हामी चाहिँ नि दृश्य मैले तपाईँहरूलाई देखाएको थिएँ साथीहरू। र भनेपछि एक लेयर त ढलाइ भइसकेछ यहाँ है।